गाइस, सबैजनालाई welcome छ। म चाहिँ सुस्मिता तामाङ अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो। म चाहिँ आज हैन खेतमा आएको छौँ। खेतमा चाहिँ म झार उखाल्नको लागि आएको छु। म र मम्मी चाहिँ। मैले चाहिँ यो दुईचोटि भ्लग बनाइसकेको छ, एउटा चाहिँ डिलिट भयो अनि एउटा चाहिँ अलिक छिटो भयो गाइस, त्यही भएर मैले फेरि पनि बनाउँदैछौँ। म चाहिँ आज मम्मी चाहिँ झार उखाल्दै हुनुहुन्छ, म चाहिँ यहाँ पानी लगाउन आएको छ। पानी चाहिँ यहाँतिर चाहिँ परेको छैन, के भयो होला गाइस, तपाईँहरूको ठाउँमा परेको छ कि छैन यहाँ भनिदिनु होला। हाम्रो गाउँमा चाहिँ परेको छैन, पानी चाहिँ धेरै आएको छैन गाइस। पानी नपरेर गाइस यो चाहिँ होचो भइरहेछ, यो चाहिँ ठुलो भइरहेछ गाइस। हाम्रो स्कुल चाहिँ तल रहेको छ। आज चाहिँ आइतबार हो, आइतबार चाहिँ बिदा हुन्छ, त्यही भएर म चाहिँ स्कुल नगएको थियो। म चाहिँ अब झार उखाल्न लाग्छु गाइस। मैले चाहिँ पानी लगाएको छ, हेर्नु होला गाइस। हाम्रो चाहिँ धानमा चाहिँ यति धेरै कति धेरै झार छ गाइस। म चाहिँ झार उखाल्न लागेको छु गाइस। हामी चाहिँ तामाङ हो, म चाहिँ अब तामाङ भाषा बोल्छु है गाइस। हाम्रो मम्मी हुनुहुन्छ यता। म चाहिँ होइन अब यति पानीले पुगेन, म चाहिँ अब चाहिँ फेरि पनि उता खोलामा गएर पानी हेरेर आउन लाग्छु गाइस। पानी सुकेको छ गाइस, पानी नै परेको छैन, के भयो होला गाइस। यस्तो खतरा भ्यू आइरहेछ गाइस। फेरि यता चाहिँ होइन मैले चाहिँ अहिले देखाउँछु, कुलोहरूमा पनि यस्तरी पानी सुकिरहेछ गाइस होइन। पहिला पहिला त यतिखेर त पानी मजाले पर्थ्यो। हेर्नु होला गाइस, भ्यू चाहिँ खतरा आइरहेछ होइन। यो चाहिँ नुवाकोट हो हाम्रो चाहिँ होइन। अनि हामी चाहिँ धानमा चाहिँ मल छरेको थियो, मल छरेर बढी भएर चाहिँ हाम्रो चाहिँ यसपालि चाहिँ धेरै भएन कि। म चाहिँ अहिले खोलाको नजिक आएर बसिरहेको छु, किनभने उहाँ चाहिँ खोलामा चाहिँ मान्छे रहेछ क्या, हाम्रो त्यो हजुरआमा हुनुहुन्छ। अनि म चाहिँ लाज लाग्छ कि यस्तो भ्लग बनाउनु लागि, त्यही भएर म चाहिँ भ्लग नबनाउने। अनि अहिले फर्किँदाखेरि चाहिँ अलिकति बनाउँछु है। दुईजना मान्छे बसिरहेको छ गाइस। म चाहिँ अहिले फर्किँदाखेरि बनाउँछु है गाइस भ्लग चाहिँ। मैले चाहिँ यति पानी लिएर आएको छु गाइस होइन। यहाँबाट चाहिँ कोही मेला हुँदैछ, त पनि पानी आउँदैन गाइस, के गर्ने होला। यो चाहिँ ठुलो मामाको, मलाई चाहिँ घर जाँदाखेरि लिएर जाऊ भइरहेको थियो, त्यही भएर म बोल्दैछु। यो चाहिँ म चाहिँ यहाँ राख्छु। मेरो घर चाहिँ यताबाट माथि माथि उता चाहिँ माथि जान्छ। पानी भर्खर भइरहेको छ गाइस, के गर्ने होला। यहाँ फेरि खल्टो रहेछ गाइस। पानी चाहिँ यहाँसम्म आइपुगिसकेको छ, बिस्तारै बिस्तारै आउँदैछ पानी चाहिँ यहाँसम्म मात्रै गाइस, पानी आएको छैन। पानी चाहिँ भर्खर लगाएर आएको छु, पानी चाहिँ धेरै नै छैन, यत्रो रहेछ पानी चाहिँ। कहिले आउने होला गाइस यसमा चाहिँ। कुलो खोरिला यहाँ जति नरिबा मानि। म चाहिँ फेरि पनि पानी लगाउन जान लाग्छु। यति पानीले पुग्दैन गाइस, यति धेरै खनेको छ। यता पानी लगाउन आएको थियो गाइस होइन। अनि पानी चाहिँ अरूले लगेको रहेछ, त्यही भएर म चाहिँ एकछिन पर्खेर बसिरहेको छु। त्यही अनि म चाहिँ पानी लग्छु गाइस। हेर्नु न गाइस, कस्तो राम्रो भ्यू आइरहेको छ। चाहिँ हाम्रो बाजेको गोठ हो यो चाहिँ। देखाउँछ है तपाईँहरूले हाम्रो उको भ्यू कस्तो राम्रो देखिरहेको छ। हेर्नु होला गाइस, यस्तो दामी आइरहेको छ नि। यहाँ माथि चाहिँ रन्जे भन्ने गाउँ रहेछ गाइस। रन्जे भन्ने ठाउँमा घुम्ने ठाउँ नै छ त्यहाँ चाहिँ हैन। मलाई चाहिँ अल्छी लागिसक्यो गाइस, कति पर्खिनु। पानी चाहिँ यता लगाएको रहेछ गाइस है, त्यही भएर उता नआएको रहेछ। तर उनीहरूको चाहिँ धान मरेको कारणले चाहिँ लगाएको रहेछ पानी चाहिँ। अब चाहिँ भोलि आउनुपर्छ गाइस पानी लगाउन। पानी छैन के भयो होला, सबैको सुकिरहेछ गाइस। चाहिँ म चाहिँ होइन पानी चाहिँ अर्को मान्छे लगाएको रहेछ। म चाहिँ अघिको जति लिएर आइरहेको छु पानी चाहिँ। म हेर्नु होला गाइस, म होइन कति हामी घरबाट ठ्याक्क 2 बजी हिँडेको थियौँ, अहिले 6 बजिसक्यो गाइस। 6 बजिसक्यो, हेर्नु होला 6 बजिसक्यो, 6:24 भइसकेको छ। अनि पानी चाहिँ धेरै आएको छैन गाइस, पानी चाहिँ सानो आइरहेछ। कति बजी हेरौँ गाइस, मम्मीले खनिसक्नु भइसकेको छ यहाँ। पानी चाहिँ यति सानो लिएर आइरहेको छु म। हेर्नु होला गाइस, मैले लिएर आएको पानी यता नि छ, अलिकति पुगेछ पानी चाहिँ। म चाहिँ अब यो खन्छु है गाइस। मैले चाहिँ पानी लगाइसकेको छ, त्यो पनि खनिसकेको छ। गाइस गोरु क्या मिल्दी वा मिल्दी पोलवा रुम्दा सिधाले खेने चुङबा जो सातन पोगलाई खानामा आना हो के अँ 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 हेर्नु गाइस, पानी चाहिँ यति भएछ भर्खर, अझै कति धेरै बाँकी छ। अहिले चाहिँ यति खनिसकेको छौँ, यति रात पनि परिसकेको छौँ। आजको लागि नै यति, आजको लागि चाहिँ यति नै गाइस होइन। आज मेरो मिनी भ्लग चाहिँ कस्तो भएको छ सबैजनाले कमेन्टमा भनिदिनु होला, अनि माया पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट सेयर सबै गर्नुहोला गाइस होइन। अनि अब फेरि पनि म होइन यो खेतमा चाहिँ धान रोप्दाखेरि चाहिँ म फेरि पनि मिनी भ्लग बनाएर हाल्ने छु गाइस होइन। कस्तो भएको छ मेरो मिनी भ्लग सबैजनाले कमेन्टमा भनिदिनु होला। Bye guys, bye.